चर्न गाई चर, के हेरेर बस्छस् त पनि? मेरो थुतुनोमा मात्रै हेरेर अगाउँछस् कि क्या हो? धेरै दिनमा 2-4 दिनपछि अनुहार देखेको तँलाई हेरिरहन मन लाग्यो कि? यत्रो दिनसम्म राम्रोसँग घाँस पानी पनि खान पाइनस्। खुइ खुइ चरे त हुन्थ्यो नि, कहिले काटेर हाल्दैन होला अनि खाम्ला भनेर मुखैमा मात्रै हेरेर बस्छ। चर्नु नि कस्तो हो त, काटेर हालिदिए खाने गम गम, ल्याएर चराइदिएदेखि बाँधिदिएपछि नचर्ने।
ओ बिना कोसँग बोलेछौ है तिमी त कोही देख्दिन।
कोसँग बोल्ने हो? यही गाईसँग हेर न, माइत गएको थिएँ, अब यिनीहरूले घाँस पनि राम्रोसँग खान पाएनन्, त्यही भएर ल्याएर यहाँ बाँधिदिएको। चर्ला भनेको हेर न, यस्तरी घाँस चर्दै चर्दैन, काटेर लगिदिएर थलामा हालिदिएपछि जति पनि खाने, अनि यहाँ चाहिँ यही घाँस नखाने फेरि।
ए
हेर न,
कहिले आयौ त नि तिमी?
कहिले आउनु, भर्खरै आएको, लुगा पनि फेर्न नपाएर यहाँ गाई मोडिसके, यत्रो दिनसम्म घाँस पानी राम्रोसँग नभएर भनेर फेरि डोको पनि ल्याएर घाँस काट्न लागेर यिनीहरूलाई पनि यहाँ ल्याएर बाँधिदिएको नि।
ए कसैले के ल्याएको छौ त? ल्याउ न खाम, तिम्रा माइततिर त फलफुलको सिजन छ, मजाले फल्छ, गर्मी ठाउँ होइन?
फलफुलको त सिजन हो, अब अहिले मलाई नि हतार छ, यहाँ घाँस काट्न पर्यो एक भारी जति भनेको, भरे भोलि दिउँला नि।
ए हुन्छ हुन्छ। अनि के रहेछ त बामा सन्चै रहेछन्?
सन्चै हुनुहुन्छ,
ए
के गर्ने हेर न, अब यसो एक दुई दिन माइत जान मन लाग्छ, माइत नगए नि जान मन लाग्छ, गएपछि पनि गाईहरू यत्तिकै हुन्छन् है, गाह्रो छ के गर्ने।
बुढाले काटेर हालिदिन्नन् र घाँस?
ए बुढाहरूले कहाँ सबै सुन्ता, हामीले जस्तो सबै कुरा थाहा हुन्छ त, सधैँ हामीले पो गरिरहेको हुन्छ र सबै कुरा थाहा हुन्छ। अब कहिले कहिले गर्ने मान्छेलाई कहाँबाट थाहा हुन्छ त नि, त्यही भएर।
ए त्यही त नि। ल ल हुन्छ त नि, म नि यसो त्यहाँ बारीमा मकै खन्ने खेताला हालेको थिएँ, ती माइत गएर भ्याउन्न भन्यौ के अरे, अब अर्कैलाई हालेको थिएँ, कति खने के गरे भनेर हेर्न जान लागेको, पानी आयो।
पानी त पऱ्यो क्यारे, पानी पऱ्यो नि के गर्ने अब, घाँस नभई हुँदैन। हेर मान्छेले पो अब अहिले एकछिनमा खान्छु भ्याइएन भन्दा हुन्छ, वस्तुलाई अब त्यो भनेर हुँदैन हेर, त्यही भएर म त पानी परे पनि काट्न आएको नि।
हुन्छ त नि ल। जाँगरिली छौ मान्छे, म त किन हो जाँगरै लाग्दैन काम गर्न। खुब राम्रो घाँस काट्दै रहेछौ त तिमी त।
अब जाँगर नलागे पनि अब पुगिरहेकै छ तपाईँलाई, भइगयो नि, के भयो त होइन, कामै नगर्ने टेक्दैन, राखेको यहाँ खल्तीमा नअटेर।
मोबाइल टेकाउली त्यहाँ त्यसरी राख्दाखेरि। ल त नि म गएँ।
हुन्छ हुन्छ, भरे भोलि आउनु न, अहिले यहाँ मलाई नि हतार छ कि घाँस काट्नु छ, यहाँ गाईलाई अगाउन पर्यो नि त, अब दुध घट्छ फेरि, के गर्ने, आफू त यहाँ लुगै फेर्न नभ्याएर हतार हतार आएको छु।
ल ल हुन्छ, ल ल ल ल।
कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भन्थे त्यस्तै। अब यहाँ आफ्नो गाई भोक भोकै बस्दाखेरि चाहिँ एक मुठी घाँस काटेर हालिदिउँ यसो बिचरा त्यो छैन भनेर कोही नजान्ने, एक मुठी घाँस सघाइदिन कोही नआउने, खानालाई चाहिँ माइतीबाट आउन पाएको छैन, कुदेर दौडेर आउने भने। आफू त यहाँ लुगै नफेरिकन हतार हतार गाईको लागि घाँस काट्न भनेर आएको छु, आइपुग्न घरमा पाएको छैन, माग्न आइपुग्छन् हो, कस्तो अचम्म हो, लाज पनि हुन्न रहेछ कि। भए आफ्नो खाने, नभएदेखि दिए त ल, आफ्नो मन खुसीले दिए त ल दियो खान्छु भनेर खानु रे, माग्नै चाहिँ के आउनु त, भरे भोलि भए भिन्दै कुरा। माइतबाट आइपुग्न पाएन, घरभित्र पस्न पाएन, बाटैबाट मागौँला जस्तो गरेर आउँछन् भने लाज नभएका, लाज पनि हुँदैन कि। काम साँची अर्कालाई, के अरे काम साँची आफूलाई, खाना साँची अर्कालाई भन्थे, बुढापाकाले जानेरै भनेका रहेछन्।
ए मैले भने कहिले के कहिले के यसलाई 50 थोक दिन्छु, यो चाहिँ अह दिन भनेपछि एकदम मुठी कस्ने आइमाई के कस्ती हो। मैले मेरो बारीमा फलेको तरकारी के छ कसो छ सबै दिन्छु, म कहीँ गएर आउँदाखेरि यति यति दिन्छु यसलाई। यसले भने केही दिने होइन, यही भर त मलाई केही दिन नि मन लाग्दैन, गर्न नि मन लाग्दैन, झिझो लाग्दो आइमाई कुन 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 गरेर केही छैन। के चाहिँ भनेको होला त, त्यही कसरी ल्याउन के गर्यो भनेर सोधेको भएर रिसेर मरिकियो कि के हो। अर्काको भनेपछि लिन भनेपछि 12 32वटा दाँत ख्यास्स पारेर दुईवटा हात लमक्क पार्ने, दिन भनेपछि फेरि ती 32वटा दाँत नि कुनकुनाएर लुकाएर फर्केको ओठम्याक्क पारेर अनि मुठी कस्ने। यिनको मर्नु बेहोरा यस्ताले त अर्काले ला भनेको कुरा नलिनु नि, एकोहोरो कहाँ हुन्छ र, दिएपछि लिने नि आश हुन्छ, लिएपछि दिने नि आश हुन्छ। एकोहोरो गर्न खोजेर त कहिल्यै नि हुन्न, रिस उठ्छ म त।
ए नानी,
हजुर।
खै त मम्मी?
मम्मी घाँस काट्न।
आउँदा बित्तिकै घाँस काट्न गई?
तपाईँ तपाईँले गाईलाई घाँस पनि दिनुहुन्न अरे गतिलो। मम्मी त रिसिनु भएको छ।
दिएको हो त, कस्तो गतिलो दिनुपर्ने रे।
धेरै राम्रो।
हिजो हालिदिएको देखिनिस्?
म त मामा घर गएको थिएँ, कसरी
ए अँ साँच्चै कस्तो दिमाग खराब भयो मेरो नि। अरू के खाइस् त नि?
कहाँ गएर आउनुभयो?
यसो गाउँतिर गएको थिएँ चिया खान। अनि
ए
के खाइस् त मामा घर?
मासु भात तपाईँलाई पनि तपाईँलाई नि पठाइदिनु भएको छ हजुरआमाले।
हो र? के को मासु काटेको थियो नि?
खै के को
देखिनिस् कुखुरा काट्यो कि बाख्रा काट्यो खसी काट्यो भनेर?
खसी काट्यो।
हो र?
अँ
अचम्मै गरे खान त। अनि खै कता गयो हो त नि तेरो आमा घाँस काट्न?
उता उता तल घाँस काटिरहनु भएको छ।
के भन्थ्यो त मलाई मामा घर?
हजुर?
के मामा घर मेरो बारेमा केही कुरा गर्थे?
अह
गर्नन्? अनि के छ त हालखबर उता मामाहरूको माइजूहरूको?
ठिकै छ।
सबै सन्चै छन्?
अँ
धेरै दिन बस्यौ त तिमीहरू?
धेरै दिन। अँ अँ आज पनि बस भनिरहनु भएको थियो मामा माइजूले आएको।
एक हप्ता भयो त होइन? हो र?
अँ
यहाँ अब आफूलाई एक्लै झ्याउ भइसक्यो, गाईलाई घाँस हालिदेऊ के गर के गर, र पनि फेरि अझ बिनाको चित्तै नबुझ्ने, तुरुन्तै आउँदा बित्तिकै झोला फालेर गइहालिछन्।
झोला मात्रै हो र लुगा पनि नखोलिकन जानुभएको छ।
हो? अचम्मै छ त नि। जाऊँ त नि उतै कता रहेछन् तेरो मम्मी आउने, गएर कुरा गरौँ न। आऊ कता हो हिँड अगाडि ढोका लगाइदिउँ, केही पस्ला र फेरि तनाव हुन्छ।
यता हो के?
म पनि सन्चो नहोला जस्तो गरा, गाह्रो छ। ए बिना,
हजुर।
के आउँदा बित्तिकै घाँस काट्न डोको बोकेर हिँडेछौ त?
अनि घाँस काट्न परेन त, ऊ गाईको पेट त्यस्तो छ खप्लक्क पसेको, काट्न परेन त, हालिदिन पर्यो, फेरि दुध घट्छ।
गाई यहीँ दोहोर्दैछौ, यहीँ चरिहाल्छ नि, के घाँस काट्न?
ओ खाँदै खाँदैन यो, काटेर लगेर हालिदियो भने खाने, यहाँ ल्याएर बाँधिदिएको खाँदै खाँदैन, के गर्नु अब?
भोकै लागेन त के खान्छन्?
अब भोक लाग्दैन, ऊ पेट चाहिँ झिकेको जस्तो छ, भोक नलागेर त्यस्तो भएको होला। यसो बेलामा काटेर घाँस हालिदिएको भए त अलि हुन्थ्यो।
हालिदिएकै हो त, घाँस हालिदिए हो कि खाएन, अब के गर्नु?
हालिदिएको मात्रै भनेर हुन्छ त? दिनमा एक डोको घाँसले पुग्छ यत्रो यत्रो गाईलाई?
आउँदा बित्तिकै घाँस उहाँ घर नै खानासाना बनाएको भए हुन्थ्यो, यसो घर सरसफाइ गरे भए हुन्थ्यो।
अनि तपाईँले बनाउँदा नि हुन्छ त है त्यति खाना त। मैले यहाँ काम गर,
झ्याउ लगाएर म 3 दिनदेखि खाना खाएन, भोलि पर्सि 3 दिन 2 दिन 3 दिन बसेर आइहाल्छु भनेको मान्छे हप्ता दिन बसिदिनु पर्छ?
ए तपाईँको मुखमा मैले चाबी लगाइदिएर गएको थिएँ, खानेकुरा सबैमा मैले चाबी लगाइदिएर गएको थिएँ र 3 दिनदेखि भोकै बस्नुभएको त।
भान्सा गर्न झ्याउ लाग्छ तिमीलाई थाहा छैन मलाई?
अनि खाना परेपछि त गर्न नि पर्यो त है। अब सधैँ हुँदाखेरि त मैले पकाउँछु, नभएको बेलामा त पकाएर त खान सकिन्छ त। अर्काको लागि पकाएर खुवाइदिने हो र आफ्नो लागि पकाएर खान सकिन्न? अचम्म लाग्ने कुरा।
नवीनले आउनु दाइ भनेर खुवाएर मात्रै हो, नत्र भने म यत्रो दिनसम्म खानै बना खाइन, भाँडा नि माझा खाइन।
अब अरूले नखा भनेर होइन त, आफ्नो जाँगर नभएर नखाएको त के गर्नु त? अब गाईलाई पो लगेर नहालिदिएर नखाएको हो त। तपाईँलाई त अब थुनेर राखिदिएको होइन, मान्छे हो, पकाएर खान सकिहाल्नुहुन्थ्यो।
त्यस्तो कुरा होइन नि यार,
म यहाँ काम गर्न लागेपछि त तपाईँले खाना बनाउनु हुँदैन त्यति? सबै कुरा मैले गर्न पर्छ। म पनि त उहाँदेखि माइतबाट आएको थाकेर आई भन्नु त कहाँ हो त?
सबै कुरा होइन के, घाँस त काटौला नि मिलाएर उनीहरू चरिरहेछ त के त। अनि घर भाँडासाँडा माझेर यसो खानासाना बनाए भए हुन्थ्यो। के हो मासु पनि लिएर आएछौ रे?
अब मान्छेले पो एकछिनमा खाम्ला भन्दा पनि हुन्छ त। अब त्यो गाईलाई एकछिनमा खालासै भनेर हुन्छ? त्यसको दुध सुक्छ, भोलि लुबुमा लग्नलाई कम हुन्छ। त्यत्रो लैनो गाई छ, बेला बेलामा घाँस पानी गर्न परेन?
त्यत्रो चिन्ता भएको भए एक हप्ता किन बस्या त?
ए मेरो माइतीमा गएर एक हप्ता बस्न पनि हुँदैन?
तपाईँको घरमा चाहिँ
अनि त्यत्रो चिन्ता रहेछ त दुध सुक्छ भन्ने, खान पाएन, कमजोर भए गाई भन्ने।
त्यति त तपाईँले नि गर्नुहुन्छ त एक हप्ता जाबो त। हामीले चाहिँ वर्षभरि गर्न हुने, जाबो 7 दिन माइती गरेर बस्न नहुने एक हप्ता?
के म चाहिँ सुतेरै खाएको छु र काम त मेरो आफ्नो कामहरू गरिहाल्छु नि।
ए घर पऱ्यो, घरको काम त सबैले गर्न हुन्छ, यो छोरी मान्छेको यो छोरा मान्छेको भन्ने कुरै हुँदैन, जसले भ्यायो उसले गर्न हुन्छ। त्यस्तो छुट्याएर यो छोरी मान्छेले गर्ने काम यो छोरा मान्छेले गर्ने काम भनेर छुट्याउन लाग्यो भने त जिन्दगीमा कहिले पनि मान्छे उँभो आउँदैन।
न्यु नखोजेकै छिटो भयो, ल त्यति भयो हुन्छ, अहिले पछि आएर काटौला, भाँडासाँडा माझ यताउति सरसफाइ गरेर। अनि
यति घाँस चाहिँ के कुखुरालाई ओथ्रा दिने हो र भनेको? त्यत्रो गाईको पेटमा यति घाँस चाहिँ त्यो एक मुठी चिउरा मान्छेले खाएको जस्तो नि हुँदैन।
लु त नि त्यस्तो घाँसै काट्ने मन छ भने आएर रातभरि काटौला कि, अहिले बेलुका हुन लाग्यो, पहिला त्यो घरको सरसफाइ गर न, भित्र पस्न मन छैन यार,
मन नहुने मान्छेले त सफा गरेर चट्ट पारेर राख्न पर्थ्यो नि त, किन फोहोर पारेर राखेको त? सफा गर्न पर्दैन, घिन लाग्ने नै।
फोहोर त अनि भइहाल्छ नि।
अब छोरी पनि मसँगै साथमा गएकी त न नानी थिए यहाँ फोहोर पार्ने, एक्लो ज्यानले पनि कति साह्रो फोहोर पारेको त त्यो, कि भएभरको साथी बटुलेर ल्याएर राखेर खुवाउनु भयो र?
होइन कि एक दिन खाना बनाएर खाएको झ्याउला, अनि त्यत्तिकै बासी भातहरू थियो त्यही कुहिए के गर्न खा।
ए भगवान्, यो संसारमा यो धरतीमा छोरी मान्छे नभइदिएको भए त यो सृष्टि कसरी चल्थ्यो होला, म त अचम्म लाग्छ। त्यही छोरी मान्छेले जति गरे नि जस दिन्नन्,
लु त नि तिमीले नै चलाएको हो सृष्टि, ल हिँड के चल।
त्यही छोरी मान्छे एक हप्ता भएन भने घर यस्तो हुन्छ। अब यति घाँस काटेको छु पितिक्क भर्खर, ओथ्रा दिने यो एउटा पोथीलाई ओथ्रा पनि दिन नपुग्ने, अनि दौडेर आउनुहुन्छ फेरि। एक हप्तासम्म कसरी बस्नुभयो?
अहिले आएर उ गरौला नि, मलाई सन्चो नहोला जस्तो गराएको छ, झन् कति झ्याउ भएको छ,
पछि लागेर आउनु पर्ने, घरको काम गर्न परेपछि जहिले तपाईँलाई ज्वरो आउँछ।
आइहाल्छ नि।
तपाईँ काट्नु न त घाँस, म खाना बनाउँदै गर्छु।
काट्दैन कि म घाँस कहाँ काट्छु यार, आऊ छिर।
ओ राजा महाराजा भाग्य छ ऊ यस्तो गोठमा बस्ने, ऊ चाहिँ सान चाहिँ उहाँ राजा महाराजाको जस्तो छ।
अहिले स्थितिले त्यस्तै गराएको छ, 2 वर्षभित्रमा घर हाल्छु,
मुखाले हालेर हुँदैन, कामले चाहियो नि, खन खन गनेर सम्पत्ति दिन सक्न पर्यो, यत्तिकै हुन्छ।
ऊ तलको गैरी खेत बेच्ने अनि घर हाल्ने।
ए भएको जग्गा चाहिँ किन बेच्न पर्यो घर हाल्नको लागि?
ल आऊ आऊ, अहिले डिस्कस नगर।
बेचेपछि सिद्धिन्छ, नबेच्ने हो त गैरी खेत त।
उफ, ज्यानलाई नि सन्चो नभए जस्तो भए। खेतमा ट्र्याक्टर लगाइदियो न आज भनेको, खै मान्दा नि मान्दैनन्, कहाँ गएछन् त तिनी रामदाई। यो बिने त यहीँ त रहेछ नि, कसैले दिम्ला भन्थे एउटा केही दाना दिने। ए बिना, के गर्दैछौ है बारीमा?
हजुर के गर्नु नि है, यहाँ मकै ओखल्न लागेको नि बाक्लो भएछ, पानी परेर हलक्कै भएछ। एक हप्तामै म जाँदा इत्रो इत्रो थियो, मकै छाँट्न लागेको बाक्लो भएर बाक्लो भएपछि फेरि फल्दैन, के गर्नु?
ए खै त अनि हामीलाई कसैले दिन पर्दैन भनेको?
कोसेली अनि कति साह्रो कोसेली कोसेली भनेको है, ल्याएन मैले त कोसेली सोसेली केही पनि।
अँ,
बा आमा भेट्न गएको के कोसेली लिएर आउँछन् त?
अनि हिजो तिम्रो छोरीले त हातमा यत्रो यत्रो आँप बोकेर हिँडेको थियो त हिजो।
अनि मेरो छोरी हो, मेरो छोरीले बोकेर हिँडिहाल्छ नि, मेरो छोरीले आँप बोकेर हिँड्न नपाउनु त्यो को
अब तिम्रो छोरीले बोकेर हिँड्न नपाउने चाहिँ भनेको होइन, अब तिमीले नि दिम्ला भोलि दिम्ला आज त भ्या छैन भनेर उफ्री थियो के अरे, अब दिनेछ होला भन्ने भयो। अब हाम्रा घर केही पर्न हुन्न, दिन्छ के अरे आफूले दिने बानी भएर होला, अब देलान् जस्तै लाग्ने त नि, के गर्ने।
के नदिएको जस्तो उसले चाहिँ अचम्म।
कस्तो के नदिएको भन्छ है, त्यत्रो त्यत्रो तरकारी दिन्छु, मेरो बारीमा सिमी फले पनि दिन्छु, अस्ति नै के फल्दा पनि दिएथेँ, फलफुल पनि अङ्गुर पनि ल्याएर दिएथेँ, कस्तो के दिए जस्तो भन्छौ?
अनि हाम्रो बारीमा फलेको बेला चाहिँ दिएको छैन तिमीलाई?
के दिएछौ?
मेरो छोरीले त बोकेर हिँडी त मैले किनेर पनि ल्याएको हुन्छ त, त्यो माइतीबाट कोसेली नै लिएर आएको हुन्छ त, अचम्म लाग्ने।
माइततिर अब गर्मी ठाउँमा आँप पाइन्छ है तिम्रोतिर त, त्यो आँप साप ल्यायो होला त के?
ए भगवान्, आँप त पाइन्छ, दुनियाँको गाउँको त फलेको छ आँप, फलेको छैन होइन। बिचरा दुईजना बुढा बाआमा छन्, ती बुढा बाआमाले गर्न सक्न परेन र हुनलाई
आँपको बोटो त एक वर्ष लाएपछि वर्ष वर्ष हुने कुरा हो, के गर्न सक्ने र नसक्ने हुन्छ।
त्यसलाई पनि औषधि हाल्न पर्यो, रेखदेख गर्न पर्यो। इत्रु दाना नभइकन दुनियाँ आएर छापछापी खाइदिन्छन्।
ए जाने रहेछौ तिमीले नै,
औषधि नहाले बुढबुढी भुइँभरि झर्छ, किरा लागेर जान्छ।
कसैले कसैले नजान्नु तिमीले नै जाने रहेछौ, उही अर्काको खाना जान्ने आफ्नो दिन नजान्ने खाले रहेछौ तिमी पनि।
ओ हो, तिमीले चाहिँ कति न दिएको, आफू चाहिँ कति न दिने जस्तो, जसलाई पनि आफूले दिएको चाहिँ धेर हुन्छ, अरूले चाहिँ जति दिए पनि देख्दैन, त्यही हो।
ए यति यति सिमी दिएँ, अस्ति भर्खर त्यस्तो दिएँ है, खाउनु हो त नि छिमेकमा अब बाँडेर खान पर्छ भनेर आफूले भने त्यस्तो मन छ। उनीहरू चाहिँ लिने बेलामा 10वटा हात नङ के अरे औँला फिजाएर हात अजुली थाप्दै आउने, अनि लिने बेलामा दिने बेलामा भने च्याप्प मुठी कस्ने नराम्रो बानी।
त्यही भनेको तिमी त दिएको त्यही गर्ने, हामी नै नदिने। त्यही भएर 50 चोटि उहाँ माइतीबाट घरभित्र पस्न नपाइकन सकेसम्म बाटैतिरबाट माग्न आए आउन पाए हुन्थ्यो जस्तो गर्छौ।
के के माग्न आए जस्तो गर्ने हो र।
तिमीलाई मात्रै के घपलक्क दिएर हुने हो त? अब दुनियाँ तिमी जस्ता कति छन् कति यहाँ माइत गएपछि ल्याओस् न नल्याओस् आश गर्ने क्या पहिल्यैबाट। अब त त्यसले ल्याउँछ माइती गएकी छ झ्याप्प ल्याउँछ, कहिले आउली र खप्प खाना आम्ला भनेर बाटो हेरेर बस्छन् क्यारे कि क्या हो।
हो खानै नपाएर तिमीले ल्याइदिएको भरमा छ्याक्टाएर बसे जस्तो कुरा नगर। यसो छिमेकमा भइसकेपछि ल्याउला नि देला न, अब आफूले पनि दिन्छ भन्ने हिसाबले पो कुरा गरेको के, तिमीले दिएर छ्याक्टारे छौँ र हामीले।
त्यस्तै कुरा गर्छौ त तिमी। दिने कुरा त आफ्नो मनले खुसीले दिने हो क्या, ल्याउ यति भनेर दियो भने मात्रै राम्रो हुन्छ। त्यो 24 घन्टा ए ल्याइस् होला दे कि दे भनेर आएको त राम्रो लाग्दैन मलाई त। त्यही भएर म आफू पनि माग्न मन लाग्दैन, अरूले मागेको नि राम्रो लाग्दैन मलाई त।
नाटकी कुरा नगर भइगयो।
खानै मन लागे त जब अहिले त ए यतै पनि 86 80 रुपियाँ केजी 90 रुपियाँ केजी त आँप जति पनि पाइन्छ त है।
खाइएछ बाबै, खाइएछ, किनेर खाइएछ, त्यही हो। खाएकै छैन, खानै पाएको छैन, मैले खानै पाइनँ, मेरो पेटै भरिएन ले भनेको नि होइन क्या। अब उता गएर आएको, उताको गाउँघरको लोकल अलि राम्रो होला, अब आफू नि माइत गएर आउँदा दिइन्थ्यो, अब त्यही हिसाबले हिजो दिम्ला नि भन्थ्यौ, अब त्यही भएर अब देउला भन्ने हिसाबले यसो जिस्काएर पो भनेको त तिमीलाई। क्या मैले साँच्चीकै खानै नपाएर ले भनेको हो र?
जिस्काउने
जिस्काएर भन्न नमिल्ने?
नि एकचोटि पो हुन्छ त, आउन पाएको छैन दौडेर आउने मान्छेको कोहीको के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो।
दौडेर आउने चाहिँ नभन है, तिम्रो दैलोमा चाहिँ होइन बाटो हिँड्दाखेरि यसो जिस्काएर के छ त कसैले बिना भने हो। हिजो मैले हिजो ले पनि भनेको थिएन, आज चाहिँ यसो के भनिदिइरहेछौ भनेर।
काम सघाउने चाहिँ कोही नहुने, गाई उस त्यस्तो दाब भएर बसेको छ, कोही बिचरा त्यो छैन, गाई भोकायो होला नि भने एक मुठी घाँस काटेर कहिले हालिदिने होइन।
तिम्रो बुढाको चाहिँ के हात बाँधेर गइथ्यौ क्या, कि चुरा लगाइदिएर गइथ्यौ र हातमा?
काम साँची आफूलाई, खाना साँची अरूलाई भन्थ्यो, हो रहेछ, ठिक भने रहेछन्।
गाई दाबिएको।
बुढाले काटिदिने गरिदिने सबै कुरा गरिदिन्छन्, उसै उहाँ माइती गएर एक हप्ता बसिस् भनेर उहाँ रिसाएर बसिरहन्।
हाम्रा घर हामी माइत जाँदा हाम्रो घर गएर तिमीले सम्हालिदिन्छौ के अरे? अब तिमी माइत जाँदा दुकुर आएर तिम्रो गाईलाई घाँस काटेर हालिदिन्छौँ।
ए गर्न मन भए त गर्दिँदा केही फरक पर्दैन। जा अब कोसेली माग्न चाहिँ घर आइपुग्न पाएको छैन, घरभित्र पस्न पाएको छैन, माग्न आइपुग्न सक्ने अनि काम चाहिँ नदेख्ने।
खानै नपाएर माग्न आए जस्तो चाहिँ नगर है बिना, मैले फेरि निको मान्दैन त्यस्तो। मैले जिस्काएर भन्दै के तिमीलाई जिस्काएर भन्न मिल्दैन?
जिस्काउने नि एकचोटि हुन्छ, पटक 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 भेट्दै पछि कोसेलीले कि कोसेलीले भन्ने।
दिनै पर्छ तिमीले मलाई। मैले कहिले चाहिँ भनेर पटक पटक चाहिँ मैले
अब हिजो आउने बित्तिकै भन्यौ, आज अब भेट्ने बित्तिकै भन्यौ, अहिले फेरि अब एकछिनमा भन्ने होला हौ।
एकछिनमा चाहिँ भन्दैन, एक दुईचोटि यसो जिस्काएर पो भनेको, आफ्नो नजिकको सोचेर आफ्नो जस्तो मानेर भनेको, के पराईलाई गर भनिन्छ र?
आफ्नो त सबै आफ्नो हो नि, दिनु खाउन खान पाउन्जेल दिएसम्म आफ्नो, अनि खान नपाएपछि को हो को हो बुझिसके चिनिसके सबै मान्छे मैले, त्यस्तो ठुलो कुरा नगर।
भ कुरा नगर। तिमी चाहिँ अब पनि छिमेकमा मिलेर बस्ने खाले आइमाई चाहिँ रहेन रहेछौ।
तिमी मिलेर बस्ने हौ नि, घप्प तिमीलाई एक झोला कोसेली ल्याइदिएको भए मिल्ने हुन्थ्यो मै, अब नदिएपछि अब नमिल्ने भए त्यही त हो नि।
हामी त मिल्ने हो, आजसम्म कोहीसँग झगडा गरे पनि छैन, कोहीसँग मुख बोलाउ बन्द पनि छैन, कोहीसँग नराम्रो पनि छैन। तिमी उपल्ला घरैसँग नि बोल्दिनौ, तल्ला घरैसँग नि बोल्दिनौ, के को
तिमी नै बोल्छौ सारा संसार यो पृथ्वीभरिको सबैसँग होइन, तिमी नै मिल्छौ।
बोल्छु हामी त। आजसम्म नराम्रो भन्ने कोहीसँग छैन मेरो त।
त्यही त छ कि छैन तिम्रो अगाडि यो यस्ती छ भनेर भन्दैनन्, कन्ना पछाडि हो भन्ने सबैले।
कसले भने होला मान्छे ल्याउ त मलाई, लु लु ल्याइदेऊ न त, त्यस्तो भन्ने को रहेछ?
तिम्रो अगाडि समातेर ल्याइदिन पर्ने, फेरि त्यहीसँग भुत्ला भुत्ली गरौला, ल्याइदिएर के गर्नु त अब?
गर्छु त। त्यति चाहिँ अब एउटा आँप ल्याएको छौ र भनेर सोद्धा नि गतिलै त छु नि म, मलाई अगतिलो चाहिँ के देख्यौ र?
उही गतिलो उही राम्रो सबैसँग। आफ्नो यस्तो मकै चाहिँ जमरा जस्तो बाक्लो भए कहिले वास्ता खबर छैन खान चाहिँ।
ढङ्ग हुन पर्यो नि छर्ने, दाना दाना जोगाएर उँगो लाग्ने खाले बुद्धि भए पो हुन्थ्यो त। ढङ्ग छैन ल्याएर एउटा हाले हुने ठाउँमा 50वटा हाल्ने अनि हुन्छ त जमरा जस्ता।
तिम्रो बुद्धि छ। तिमीले चाहिँ कहिले जमानामा खेत टेक्न गएर खेती गरेको होस् न नहोस्, उसै अर्कालाई सिकाउने, तिम्रो सबै खेतालाले गरिदिइहाल्छन्। अनि ए अलिकति बाक्लो भयो भने खान खोज्ने
गर्छ नि त। खेताला लाउन पनि बुद्धि चाहिन्छ, क्षमता चाहिन्छ।
चाहिन्छ।
क्षमता हुनेले हो खेताला लाउने पनि।
त्यही त
तरिकाले सिकाएर तरिकाले गरेपछि खेतालाले उब्जनी गरेर त्योबाट फाइदा भएर खेताला लाउन सकिने हो।
हो।
अर्को वर्ष यो वर्ष राम्रो गरे पो अर्को वर्ष त्यही बेचेर त्यही धनले खेताला लाउने हो त।
तिम्रो त दिमागै अब 24 घन्टा त्यही छ, कुन चाहिँसँग मागौँ, कुन चाहिँसँग उ गरौँ, कुन चाहिँलाई अब उ गरौँ, अनि कसरी पुगौँ भन्ने दिमागै त्यहीमा छ, अनि भइहाल्छ नि तिम्रो त।
त्यही त मेरो घरको काम चाहिँ को त आएर गरिदिछस्?
दुनियाँ मान्छे लाएपछि त भएकै छ त खेताल।
भुताल तिमीलाई मैले अहिले के मागेर खाने भन्छस्?
लु त हेरौँ हिम्मत। अनि कस्तो अनि सबैसँग मिल्ने मान्छे चाहिँ भूत ल्याउन आउँछु भनेको लाज हुँदैन अलिकति पनि?
कसमा मागेर खाएको देखिस्? तै अखट्टो भएर हो, अरूलाई भुत्लाउन हिँड्ने छैन।
अखटो आफूले आफूलाई सबैले राम्रो देख्छ, अरूलाई राम्रो देख्दैन कोहीले पनि।
त्यही त राम्रो देख्छ, के कानै राम्रो देख्ने रहेछ। एउटा जाबो समाजमा मिल्न नसक्ने, उही दिएको खाना जान्ने, आफूसँग भएको दिन नजान्ने, अनि ठुल्ठुलो कुरा फेरि उसैको छ।
ए एक झोला आँप ल्याइदिएदेखि आफ्नो हुन्थ्यो होला, मिल्ने हुन्थ्यो होला होइन?
त जाबीको आँपसाप चाहिएन, तिनी जाबा पोहोर कि पर ल्याएर दिथिस् दुईटा दाना किरा परेर स्याउ स्याउ।
खाना नपाएको किरा परेको रहेछ त, अनि त्यस्तो रहेछ किन घिच्न माग्न आएको त फेरि
मागेको पनि होइन, जिस्काएको हो। त जाबीले दिए नि मैले भ पर्दैन खान्न भन्ने थिएँ मैले त।
जिस्काएको? ए अनुहार देखाइसकेको छु क्या, चिनिसकेको छु कस्ती मान्छे होस् भनेर ठुलो कुरा नगर।
चिन्दी रहेछस्, तँलाई चाहिँ चिनेछन् सबैले,
तँलाई चिनेका छैनन् कसैले पनि, ठुलो कुरा गर्छे।
चिने छैनन् मलाई त।
दिएन भनेर यत्रो गार पसार्छे, अनिखेर कति न दिएदेखि लिने थिएन अरे, लाज नभएको।
के कामै दिएन भनेर चाहिँ कसले गाँड पसारेछ? ले कसले भनौँ तसँग?
अनि ले भनेर त नदिएर ठुलो ठुलो कुरा गरी के हेर्नुहोस् भर्खरै जिस्काएको।
सोधेको त हो नि, जिस्काएको यसो आफ्नो गाउँठाउँमा भएपछि के छ कोसेली भनेर सोध्नै नमिल्ने तँलाई?
अनि किन छैन भनेपछि चाहिँ ठुल्ठुलो कुरा गरे यस्ती त्यस्ती नराम्री नजाति भन्न पर्यो त नि।
नजाति किन नजाति भन्ने हो के?
अँ
नभएको कुरा भने भए पो भए पनि मैले नभएको कुरा भने यसलाई भन्ने, भएको कुरा भन्दा के भयो त?
त्यही त, खाना पाएपछि च्याब्रो घस्ने टाँसिन आउने, अनि खाना नपाएपछि घिच्न नपाएपछि चाहिँ अनि दुनियाँ कुरा गरेर हिँड्ने। रिस उठ्छ मलाई त।
बुद्धि ढङ्ग केही छैन, काम गर हेर न, यी मकै हेर त।
तेरै बुद्धि राम्रो छ त भइगयो त, मेरो जस्तो सुकै बुद्धि होस्, मैले आफ्नो जिन्दगी चलाएको छु त। तेरो माग्न आएको छु र मैले तैँले जसरी माग्न हिँडेको छु र हिँड्छ।
हिँड्छस् त माग्न नहिँडेको हो र?
एउटा खोर्सानीको ढिँडी पनि अहिलेसम्म मागेको छैन, आफ्नो जस्तो छ बरु नभएदेखि भोकै हिँडिन्छ, तर मागेर हिँडिँदैन। बुद्धि ढङ्ग हुने, धेर धेर सम्पत्ति हुने यसरी मुख हाल्न माग्दै हिँड्छन्।
भ भ भ कुरा नगर, यस्तासँग कुरा गरेर
हामीले मागेर नहिँडे पनि पुगेकै छ, के भो त। दुनियाँलाई ठगेर मागेर खालि दुनियाँ घर घर हिँड्न पर्छ, लाजै मर्दो।
कसलाई ठगेको देखिछस्? कति ठगे तसँग हिसाब गरेर ले तिर्दिन्छु त जाबीको। के ठगे, के ठगेको भन्छस्?
किन तिर्न पर्यो र? दुनियाँभरि ऊ पल्ला घरको माइती गए पनि माग्नै आउने, ऊ पारीको माइती गए नि दौडेर आउन पर्ने, कस्तो खालको आशे बानी हो?
को चाहिँ दौडेर गएको देखिस्?
तै आइसकिस् दुईचोटि मैसँग माग्न।
दुईचोटि र हिजो बाटो हिँड्दा मैले ले भनेको थिएँ, कसैले के ल्याइछौ मात्रै भनेको थिएँ, ले भनेको थिएँ। त आफैले दिम्ला मैले ल्याएको छु भोलि दिम्ला भनिस्।
त्यो अब
आज बाटो हिँड्दाखेरि मैले नि यसो जिस्काएर सोधेँ।
ठुलो कुरा गर्न पर्दैन क्या, ठुलो कुरा गर्न पर्दैन, आफ्नो घरमा जे छ त्यही खाए हुन्छ। घिच्न नपाएदेखि बरु यत्तिकै बस्नु क्या, किन दुनियाँ थरी कुरा गर्दै माग्दै हिँड्न पर्यो, के ल्याइस् माइतीबाट, कसो ल्याइस् माइतीबाट भन्दै।
यस्तीसँग बोल्ने म पनि उस्तै हो।
जेसुकै ल्याऊँ त हामी, चाहे ल्याउँछु नचाहे रित्याउँछु।
तेरा माइती दिन तेरा माइती एक थाक खुवाउन त नसकेर उहाँ पिठो मागेर खुवायो होला नि।
हो त, खुवाउन नसकेर भोकै आएको, भोकै आएको, कहाँ मागेर खुवाउनु?
अब त्यही भएर दुकुरेर आकी गएको 2 दिन नहुँदै।
अँ हो नि, भोकै आएको म त।
ए पठाउने त तेरा माइतीको हैसियत नै हुन पर्यो नि।
छैन त, अब नहुनेसँग चाहिँ किन माग्न आएकी त? मेरो माइतीको हैसियतै छैन, किन माग्न आएकी त्यस्तैसँग?
त जाबिसा मागेको होइन भनेर 50 चोटि भनेको सुन्दिनस्?
अनि के गरे कि त, भिख मागे कि नमागेको भए रिसै उठ्छ म त।
म बेहोरा पनि एउटा चाहिँ अब गाउँठाउँमा छिमेकमा भइसकेपछि यसो जिस्काएर बोल्न नमिल्ने रहेछ।
जिस्काएर जिस्काउने एकचोटि पो हुन्छ त, पटक पटक ले दिन्छु भन्तिस त, खोइ त भनेको छ भनेको छ। मान्छेलाई यहाँ काम बितेको छ, उसलाई खानालाई हतार छ।
त्यस्तो काम बित्ने मान्छे के खाना माइत मरेको रहेछ।
गए त आफ्नो बाबुआमा भेट्न, बुढाबुढी भएका बाबुआमा छन्, अब वर्षमा 6 महिनामा एकचोटि माइती आफ्नो बाबुआमा भेट्न नजानु, अरूलाई किन खसखस मेरो माइती मात्रै।
खुब अस्ति नै त मेरो सुन मागेर कसरी गइथिस् त माइत बिर्सिस्?
ए तेरो सुन मेरो पनि त तैँले लग्तिस् त, अनि के को?
लगेथे मेरो सुन मागेर उसको दाईको बिहेमा टार्न गइथिएँ। अहिले जाबा एक तोला सुन थपेँ मैले, बनाएँ मैले भनेर ठुलो कुरा पो गर्छु।
त्यही त, तैँले चाहिँ अनि नमागेको होइन, पहिले तेरो नहुँदा लगेको थिइनस्?
मैले के मागेँ तेरो? लगेन मैले त कहिल्यै पनि, म त थाहा पाएन।
लगेन। लगेको कुरा खाएको कुरा अब गरेको कुरा बिर्सिहाल्छन्, आफैले गरेको मात्रै ठुलो हुन्छ, कुरा गर्नु छैन। यहाँ मेरो काम बितिसक्यो, रिस उठ्छ म त।
बितो एउटा कोही मान्छे आए गफ गरेर दिन बिताउँथे भनेर बस्ने जाबाले काम बितो भन्छ।
तेरो जस्तो केही काम खेती केही नभएको हो र, उसको केही काम खेती केही छैन, अनि दुनियाँ यताको कुरा उता, अब यहाँ मेरो कुरा गर्ने, अलि परतिर गयो फेरि अर्कोसँग त्यस्तै गर्ने, बानी नै त्यही क्या, त्यही गरेर खाएको पचाउन पर्यो, दिन कटाउन पर्यो, के गरोस् त नि बिचरा। काम भने एउटा केही गर्न सक्ने होइन, दुनियाँ मान्छे खेताला लाएर गरौँ, खाएको पचाउन त त्यही कुरै गर्न पर्यो, के गरोस् त नि। मकै पनि सबै किरा लागेछ गुबा गुबामा, औषधि ल्याएर हाल्ने होला कि के गर्ने होला, औषधि नहालौँ अब अर्ग्यानिक खाम भन, औषधि नहाली हुँदै हुँदैन, बाध्यतै पर्छ, के गर्नु। यी दाइले चाहिँ के बिरालो चराउनु लिएर आए कि क्या हो?
अब यति भयो त अनि काँक्रोहरूलाई मकैबारीलाई ठिक्क भइहाल्छ। भाउजू
कहाँको बाँस हो बाबु यो?
कहाँ हिँड्नुभयो? तपाईँकै बारीका बाँस हुन्,
किन लिएर आउनु भएको त हाम्रो बारीको चाहिँ?
एउटा लिएर आएँ कि यसो चाहिएको थियो घरमा, त्यही भएर
किन ल्याउनु भएको त नि एउटा? ए चाहिएको भनेर सोध्दै नसोधी, खोज्दै नखोजी बोकेर हिँड्ने नि, चोरेर हिँड्ने।
सोधे हो घर तपाईँको
कोसँग सोध्नु भयो मेरो घर?
नानीसँग के?
त्यो केटाकेटीसँग सोधेर हुन्छ?
अरे दाइ पनि त्यही हुनुहुन्थ्यो के?
त्यो दाइ बुद्धि नभएकोलाई के थाहा छ र? के हिसाबले लिएर आउने हो अर्काको? म समाज जोडौँ बाँस चोरो मेरो भनेर मैले मेरो बारीमा जेसुकै राखौँ, मैले बाँसको टुप्पो राखौँ, फेद राखौँ, बाँस राखौँ, भोलि त मैले त्यहाँ ल्याएर अरू नै राखौँला। धान काटेर मैले त 2-4 महिना बोक्न नसकेर अरू नै त्यहाँ राखौँला। तिमी त जाने केटाकेटीसँग सोध्ने बोक्ने आफ्ना घर दुकुराम्ने रहेछौ।
अनि के भयो तपाईँलाई एक्कासी यस्तो?
कस्तो के हुने हो यो? जहाँबाट ल्याएको त्यही ल राखिदेऊ जाऊ, यो मैले निको मान्दैन यस्तो।
यस्तो जब एउटा बाँसको सम्बन्ध हो तपाईँ हाम्रो,
ए तिम्रो बुढीले मलाई चाहिँ कस्तो गर्ने? तिमी चाहिँ बाँस के को सम्बन्ध हो तिम्रो र मेरो बाँसकै हो? उही मर्ने बेला मलामी, पर्ने बेलामा जन्ती, अरू बेलाको काम रहेन रहेछ तिमीहरू, उही खाना मात्रै रहेछौ।
के मेरो बुढीको कुरा गर्नुहुन्छ नचाहिने? तपाईँ हामीमा यस्तो जब बाँस सासको मेरो बारीबाट लैजानु न, बाँस लग्ने हो कि के लग्ने हो?
लैजानु तिम्रो बुढीलाई उहाँ जिस्काएर मैले के ल्यायो त नि कोसेली बिना भन्दा त उहाँ खान्न बाँकी रे, त भिखारी रे, त यस्तो रे, किनेर खा 2 किलो आँप रे, किनेर खान सक्दिनस् रे। के म किनेर खान नसक्ने हो? मैले त अब एउटा बाँस बेचेँ भने नि आउँछ मलाई 1 किलो 1.5 किलो आँप किन्ने पैसा त। के म गरिब मान्छे हो र?
अनि त्यस्तो कुरा त मलाई के थाहा त, अब तपाईँहरू बिचमा के कुरा भयो के गर्नुभयो त्यो कुरा आफ्नो ठाउँमा छ। मैले त दाइसँग ल एउटा बाँसको झ्याङ दिनु त यसो त्यहाँ बार पनि हुन्छ, नभए त्यसैमा चाहिँ उसले पनि झाल हाल्न्छ, यसो काँक्राहरू उम्रेका छन् तिनीहरूलाई झाल पनि हुन्छ भनेर लिएर आएको।
मलाई थाहा छैन यो ल र उहाँ मेरो बारीमा छोडिदिनु बाबु, म यस्तो निको मान्दैन। बारम्बार मेरो सामान छुस्स छुस्स नसोधी छोएको।
यस्ता फाल्टु कुरा गर्नुहुन्छ नि लिएर जानुहोस्,
खुर्क लैदिनुहुन्छ कि नै?
म लैदिन्न।
कसले बोकेर लिएर आइज भन्थ्यो त नि तपाईँलाई भनेको कि मेरो बारीमा भएको कसले बोकेर लिएर आइज भन्थ्यो?
तपाईँको लोग्नेले लगेर जानुहुन्छ ठिक छ भनेको हो।
मेरो लोग्नेले त जे नि भन्छन्, ऊ लाटो सोझो मान्छेलाई फसाउने,
त्यसो भए त्यही जेनी भन्ने मान्छेलाई ल्याएर अनि बोकाएर लैजानु।
त्यो सोझो मान्छेलाई फसाएर तपाईँले यस्तो गर्ने?
तपाईँ यस्तो फाल्टु बोल्नुहुन्न रहेछ। हिजो अस्ति त बाबु आउनु, चिया खानु, यस्तो गर्नु उस्तो गर्नु,
छिटो कोन? हिजोसम्म राम्रै सम्बन्ध थियो, आज
यता गर्नु उता गर्नु, यो ल्याइदिनु होला है। बजार जाने बेलामा पनि खालि सामान मगाउनुहुन्छ, दुनियाँ गर्नुहुन्छ, सबै ठाउँमा गएर
तपाईँको बुढीले पनि ठाउँ राख्न पर्छ, बुझ्नुभयो नि? तपाईँको बुढी कम्ता कि चोथाले छे?
तपाईँले चेक साट्नसम्म मलाई पठाउनुहुन्छ।
त्यो त विश्वासले पठाएको, तिमीहरू त खाएर भाग्ने जस्ता रहेछौ, त्यतैबाट अबबाट पठाइन्न।
त्यस्ता फाल्टु कुरा नगर्नु है तपाईँ।
किन नगर्ने? खुरुक्क न यो ल र उहाँ छोडिदिने होइन भने गाउँले जोडेर मैले फेरि निको मान्दैन।
ल जोड्नु जोड्नु, मुद्दा मामला गर्नु।
देवर हौ, एक थप्पड पिट्दा पनि फरक पर्दैन।
पिट्दा पनि फरक पर्दैन, अलि ढङ्ग पाएर बोल्नु है तपाईँ।
छिटो यो लिएर जाने उहाँ के को ढङ्ग पाएर बोल्ने?
जब एउटा बाँस लिएर आएको त्यही पनि सोधेर दुनियाँभरको नचाहिने नचाहिने बोल्नुहुन्छ।
किन बोल्दैन त? यो खुरुक्क उहाँ लग्छौ कि लग्दैनौ?
लग्दैन म, लगेर जानु तपाईँ आफै।
छिटो यो मिल्दैन त्यस्तो गर्न, मैले निको मान्दैन।
हात हाल्ने काम नगर्नु है भाउजू, फेरि मैले हात हाल्न पर्यो भने फेरि नराम्रो हुन्छ नि।
हात मात्रै होइन, के के हुन्छ फेरि यहाँ समाज जोडेर भोलि यो लगिदिने, यो लगिदिने, अर्कैको सामान छुने अनि त्यस्तो गर्ने।
किन लग्ने भनेको त नि तपाईँको श्रीमानले लिएर बोकाएर लैजानु। तपाईँलाई
मेरो श्रीमानलाई गोठालो सोचेछौ, मेरो पैसा सोझो देखेर हेप्ने तिमीहरूले?
के बेच्छु?
नत्र भने किन यो ल्याएर मेरो बारीमा नलगिदिने? खुरुक्क जहाँबाट ल्याएको त्यहीँ लगेर राख। मेरो घरको एबार व्यवहार त
मलाई जिस्के जस्तो नगर्नु, मलाई मन पर्दैन नि तपाईँको यस्तो व्यवहार।
मैले चाहिँ मन पराएको छु तिमीलाई भन्ने सोचेछौ क्या?
अनि किन मन परा जस्तो र नजस्तो किन हात हाल्न आउनु त?
किन नआउने? यो मेरो सामान जहाँ थियो त्यहीँ लगेर छोड्ने, अर्काको छोसी जस्ताको त्यस्तै पार्न पर्दैन।
सामान सोधेर ल्याएको नलग भनेको भए मैले घरबाटै बोकेर आउँथेन।
मेरो सोझो सोझो लोग्नेलाई फसाउने तिमीहरू, तिम्रो स्वास्नीले नै 2-4 लाख धुतेर खाइसकेछे,
सोझो लोग्ने के तिम्रो लोग्ने बच्चा हो?
दिमागी बच्चा छन् मेरो लोग्ने।
कस्तो दिमागी बच्चा छन्? दुनियाँ निर्णय गरेर हिँड्छन्, दुनियाँ गरेर हिँड्छन्, दुनियाँ गाउँ समाजमा हिँड्ने काम गर्ने ऊ गर्ने मान्छेको निर्णय ठिक हुन्न।
के निर्णय गरेको हिँड्देख्यौ? छिटो कन यो लैदिने हो, मलाई थाहा छैन।
तिमी त्यसरी घरको मालिक नै थियौ भने अनि चाहिँ यो चाहिँ कसैलाई नदिनु भन्न पर्थ्यो।
यो छिटो कन लगाऊ उहाँ, मलाई अरू थाहा छैन।
म लग्दैन,
मैले त्यस्तो निकै मान्दैन, हेर यो लग्नै पर्छ।
निको मान कि नमान मलाई केही मतलबको कुरा भएन। दिमाग खराब गर्ने होइन है भाउजू,
हाम्रो चाहिँ दिमाग खराब हुन्न।
फाल्टु कुरा नगर्नु। दुनियाँसँग कहाँ कहाँ गएर के के कुरा गरेर आउनुहुन्छ, के के दिमाग खराब गरेर अनि मसँग फेरि यहाँ डिस्कस गर्ने होइन।
छिटो कन यो लग्ने हो, फिर्ता गरिदिने।
निकाल्नु मेरो आजसम्म तपाईँले खाएको, मैले लिएर फलफुल खुवाएको तपाईँलाई बजारबाट बजार
होइन म तेरो को हो र मलाई फलफुल ल्याएर खुवाउने?
के कुरा गरेको?
बजारबाट घरको लागि ल्याएको फलफुल पनि बाबु खै मलाई त चाख्न मन लाग्थ्यो, खै एउटा दाना यतै छर्दिएर जानु आफ्नै भाउजू भनेर लिची आँप केरा जे लिए पनि दुई दुई दाना गरेर कति खाथिस्।
गोबर नदेख्ने जाबाले गुन्नी मेहेन्दीको कुरा भने जस्तो नगर।
फाल्टु कुरा नगर है भाउजू।
एउटा जब एउटा घर गराउन नसकेर टहरोमा बसेछन्, त्यही गाई पाल्ने, त्यही गाईको उ गर्ने गरेर अझै ठुलो कुरा गर्छन्।
दुनियाँ जे
यो खुर्कमा लग।
तिम्रो जस्तो तल इट्टाको गाह्रो लगाएर अनि प्लास्टर पनि गर्न नसकेर माथि तिनको छाप्रो हालेर बस्ने हामी होइन, बरु यस्तै गोठबाट सिधै हामी आरसिसी भवन बनाउँछौँ, घर बनाउँछौँ।
ओ कुराले त जसले नि बनाइन्छ, क्षमता भए हामी जतिको गरेर बस्छ। हाम्रो त बाहिरबाट टिन हाले नि भित्र त हाम्रो त ऊ के अरे अमिताभ बच्चनको घरभित्र छिर्दा पनि त्यस्तो फिलिङ्स नआउला, मेरो घरभित्र छिर्दा त्यस्तो फिलिङ्स आउँछ।
केही महिनाको लागि केही छैन, केही छैन। त्यस्ता घिनोमर्नो बसेर खाने जस्तो नि छैन अवस्था, हामीलाई नि थाहा छ।
त्यही भएर त गएर घिचेको नि दुनियाँभरको भुँडी फुट्ने गरेर भात घिचेको होइन।
के घिचे मैले? नचाहिने कुरा नगर है भाउजू,
यो खुरुक्क लैदेऊ, यो लगिदेऊ छिटो, यो लगिदेऊ, मैले जानै दिन्न।
म लग्दैन। यस्तो घिनमर्नो तपाईँको घमण्ड यस्तो कुरासँग म उ गर्दैन, हात हाल्ने होइन है यहाँ, मलाई दिमाग खाने होइन।
ए भाउजूलाई बौलाए जस्तो सन्केको
बौला जस्तो त तिमी रहेछौ नि, पागल जस्तो लगेर जाऊ अब बोकेर।
चोर एक नम्बरको,
अघि दिने बेलामा घरमा खुरुक्क लगेर जानु केही छैन।
अर्काको चोर्ने।
यस्ता जब बाँस हाम्रो कति छ कति छ, त्यही पनि यो काम नलाग्ने भएर काटेको भनेर उनको बुढाले त्यसरी पठाए। अहिले त बाटोमा आएर त मलाई त दुनियाँ दोष दिँदा रहेछन्, पागल जस्तो मान्छे
दिम्ला तेरो खलकलाई त मैले त एउटा के अरे खरानीको ढिको पनि दिन्न अब त। यहीँ भओस् बरु, यो अरू गाउँले लाउनु मलाई मतलब भएन, त्यसलाई चाहिँ लान दिन्न मैले। त्यसको स्वास्नी त्यसै जुर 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 पर्ने, अनि मैले त्यसलाई दिन्छु। त्यति चाहिँ अब जिस्केर मैले के ल्यायो त नि कसैले भनेर सोधेको भएर म उहाँ कत्रा कुरा सुनाइ मलाई। अझ पोइ भनेको त मेरै बारीबाट बाँस लगेर आउने रहेछ यति मजाको, सुकेपछि दाउरा बाल्छु, मलाई के छ र।
मकै पनि सुकाइनु पर्यो, अलिअलि ओइलेपछि मात्रै खान्दिन पर्ला, फेरि यत्तिकै हरियैमा खानिदिनु हुँदैन भन्छन्।
होइन।
हजुर मकै सुकाउन लागेको के गर्नु नि, यत्तिकै गाईलाई खानिदिनु हुँदैन भन्छ।
के गर्नु लाग्यो? अनि त्यो सुनिता भाउजूलाई के भने र?
के भनेर मैले उहाँ कोसेली दियो कि कोसेली दियो, माइतीबाट के कोसेली ल्याइस्, आँप हुन्छ टन्नै दियो कि दिएर खालि हिजो आउन बित्तिकै आइपुगेको थिइन् कुदेर घाँस काट्दै गरेको बेलामा। आज फेरि यहाँ मकै उखाल्दै थिएँ, दौडेर आएर के ल्याएको कोसेली दियो अरे।
पागल जस्तो बौला जस्तो गरिछिन् त।
त्यो
उनको बुढासँग त्यहाँ घरमा कुरा गरेर नानी पनि थियो बुढासँग, उनको बुढा पनि त्यही थियो। अनि के छ दाइ यो चाहिँ बाँस के काटेर राख्नु भएको रहेछ, यसो मलाई नि चाहिएको थियो, मिल्छ भने दिनु क्या अरे भनेको। यो बाङ्गो टिङ्गो भएर यसलाई फाल्टु नै हो राखेको, लाने भए लानु भनेर लिएर आउँदै थिएँ। बाटैमा कराएर यो बाँस तुरुन्त मेरो घरसम्म छोडिदियो भनेर पागल बनाइन् त मलाई त। अनि के तेरो स्वास्नीले यस्तो रे उस्तो रे, कसैले दिन्न भन रे, हिजो लिन आइज भन रे, के के दुनियाँभरको माग्ने ठाङ्ने भनेर पठाइछ भनेर गाली गरी भनेर भन्दै थिइन्।
अनि त्यो सुनिता भाउजू कस्तो भनेर तपाईँलाई थाहा छैन कस्ती छिन् भनेर?
अब कस्ती छिन्?
माइतीबाट भित्र पस्न नपाइकन उहाँ बाटैतिर कोसेली लिन माग्न आइपुगौँला जस्तो गरेर आएको आइ गर्नुपर्छ त, दिने भनेको त।
अनि दिन पर्थ्यो नि त, त्यत्रो आँप लिएकै थिइस्, दुई चार दाना दिएको भए हुन्थेन?
अनि दिने पनि समय हुन्छ। ऊ बारीमा मकै उखाल्दैछु, आफ्नो मकै बितेर यस्तो बाक्लै भएको छ, मान्छेभन्दा अल्को भइसकेको छ, छाँटेको छैन, अनि तिनलाई यहाँ फेरि दौडेर आउनु
अनि भले भरे भोलि आउनु लानु होला छ भनेको भए भइहाल्थ्यो नि। त्यत्रो राम्रै सम्बन्ध थियो त, वरिपरि यस्तो गर्ने उस्तो गर्ने।
कुन चाहिँ दुनियाँभरको ल्याएको छ?
अस्तिसम्म त तिमीले पनि कहिले घरि यति मासु पाके पनि लैदिने उतै,
लैदिएको त हो नि, जति दिए पनि नहुने रहेछ बुढा,
अनि फेरि उताबाट ल्याएको नै खाने गर्थ्यौ त।
जति दिए नि नहुने रहेछ, खाउन्जेल मात्रै रहेछ। खान दिन छोडेपछि त ए कहिले पनि नदिएको भन्ठान्ने रहेछन्, जति दिए नि नहुने रहेछ। अबबाट म कसैलाई पनि दिँदैन। अस्ति खान पाउन्जेल,
पहिले सम्बन्ध ठिक के के राख्नुपर्छ क्या, त्यही भएर चाटाचाट गर्ने जस्तो गोठालो जाँदा पनि सँगै, घाँस काट्न जाँदा पनि सँगै दुनियाँ गर्थ्यौ त पहिला।
खान पाउन्जेल चाहिँ हुने। अब के गर्ने त, छरछिमेकी भएपछि त गर्नै पर्यो त।
मैले पनि तिनको लागि दुनियाँ काम गर्दै, बजार जाने बेलामा बाबु आज यस्तो सामान ल्याइदिनु है भनेर पैसा पठाउँछिन्, कहिले कहिले पैसा पछि आएपछि दिम्ला भन्छन्, घरि के भन्छन्।
अब जति अब हामीले गरिदिए पनि उनले गरेको ठुलो कुरा हुने रहेछ त। अघि
जब एउटा बाँस लिएर आएको भिजिट गराइने यार, बाटैमा कोही मान्छेले अरू वरिपरि देखेको भए झन् कस्तो हुन्थ्यो।
ए मलाई पनि भन्नु जति भनेर गइन्, उनले दिकिन् रे, उसैले पालेको रे, हामीलाई सब कुरा उनीहरूले खाना दिएकी छिन् रे, हामीले केही दिएको छैन रे, हामीले त्यत्रो दिएको त उनले देखिनन्, जति गर्दै नहुने रहेछ। अबबाट छोडिदेऊ।
अबदेखि त्यो छुच्चीसँग सङ्गत गरेको देख्न नपरोस्, मलाई त आज दिमाग खराब भएको छ तिमीलाई।
म स्कुल पढाएँ।
अनि आइस त भइगयो त, के कहिले मम्मीलाई नदेखेसरी आएर दौडेर अँगालो मार्न पर्छ त।
मलाई भोक लाग्यो क्या।
राम्रोसँग भोक लागेदेखि खाजा बनाएर राखिदिएको थियो, खाना पर्दैन त। दौडेर यहाँ अँगालो मारेर आउन पर्छ, कहाँ गई मम्मी भन्दै पछ्याउँदै।
कहाँ कहाँ थियो?
कहाँ हुन्छ खाजा, कहाँ हुन्छ, कहाँ बनाएर राखेको हुन्छ? छोरी पनि भर्खरको बच्चा जस्तो तेरो उमेरका मान्छेले कति काम गर्छन्। अब आफूले दुःख पाइयो छोरीले सुख पाओस् भनेर ए भ्याइ नभ्याइ सकि नसकी खाजा बनाएर टुप्लुक्क राखिदियो खाओस्। अब आफू यस्तो गोठमा बसे पनि भोलि राम्रो घर बनाओस्, आफूले दुःख पाए नि यसले सुख पाओस् भनेर यसकै लागि संसार गर। अब भरे भन्दा यो यस्ती छ, फेरि खाजा कहाँ थियो भन्छ। अब भर्खरै आज घरभित्र छिरेकी होस् त,
लुगा फेरेर।
लुगा फेरेर अचम्मको। ल खाजा बनाइदिएको छु, खा छोरी।
हजुर।
यो पहिले खाजा अहिले एकछिनमा खाएर खालिस आएर यो चाहिँ आँप चाहिँ त्यो सुनिता ठुली मम्मीलाई लगेर पुऱ्याइदिएर आइज न ल। अस्तिबाटै छुट्याएर त राखिदिएको थिएँ, उहाँ रिसाएर बुरु बुरु उफ्रेर मर्न आँटेर खाना पाइनँ भनेर ऊ गरिन्। आँप त अब धेरै त ल्याएको थिएन, यत्रो यत्रो दाना किनेर ल्याएको, त्यही पनि छिमेकीबाट किनेर ल्याएको, त्यही पनि लग्दै ल, पुऱ्याइदिएर आइज है।
ल ल ल
म पस्केर ठिक्क पारिदिन्छु, पुऱ्याइदिएर छिटो आइहाल।
ल।
खै पोलेर खान राम्रो हुन्छ भनेर यस्तो मकै लाएको, आउँदैन। काँक्राको झ्याल पनि मरेछ त है, फलेर खाम्ला भनेको के चाहिँ गरेर मरेको होला त? छेपाराले काट्यो कि के भयो? केही हुन्न, खेताला हालेर लायो, दिक्क लाग्छ।
ठुलो मम्मीले आँप पठाइदिनु भएको छ।
के गर्न आँप पठाकी हो रे?
खान।
खान्न म तेरो आँप, लिएर जा। बिना स्वादैको राम्रो मनले दिने होइन, उही रिसले किन दिन पर्यो?
मम्मीले पठाइ
एक हातले दिएर चार हातले खोसम्ला भनेर बाँस लान पाइने भनेर आँप पठाकी रे तेरी आमाले।
रिस होइन, मेरो मम्मीले जे पायो त्यो नभन्नु है तपाईँ।
के जे पाए त्यही नभन्ने नि, धेरै थुचुन नचला, केटाकेटी भएर अहिले खालि चडङ्ग भेट्लिस्। खैले त ए यस्ता जब काँचो आँप पठाकी रहेछ, किन
अनि तपाईँले अस्ति नै माग्नु भयो अरे नि त,
किन पठाएको काँचो आँप? के गर्ने हो काँचो आँप?
तपाईँले मागेर खाने।
काँचो आँप चाहिँ कसले खान्छ? खानु पाएनौँ हामीले, पाकेका भए पो खाने भनेको त। फाल्दै उता लर फालिदिन्छु म, जा।
ए पर्दैन, म आफै लग्छु घरमा।
कहाँ लग्छस्? किन लग्न पर्यो? पर्दैन, ऊ फालिदिन्छु म खोलातिर।
नफाल्नु के तपाईँ नखाने भएपछि हामी खाइहाल्छौँ नि।
ठ्याक्कै आमाकै छोरी आमा जस्तै छे बेहोरा बुद्धि सबै।
छु त, तपाईँको छोरा छोरी पनि त्यस्तै त छन्।
होइन त, उम्रिन नपाइकेको तिन पात हो भनेको। किन नहुने कुरा गर्छस्? किन थुतुनो चलाउँछस्? संस्कार संस्कार भन्ने थाहा छैन?
तपाईँले चलाएर थाहा छ, त्यही पनि
थाहा भयो किन मुख चलाउने त आफूभन्दा ठुलो छ?
तपाईँले चलाउनु मात्रै भएर
मैले त चलाउँछु त, मेरो उमेर के छस् त?
छु त।
बढी बढी बोल्छ, चडाङ चडाङ दिम्ला। लिएर जा तेरो आँप, चाहिन्न।
लान्छु क्या लान्छु, धेरै नबोल्नु, बढी बढी
नबस यहाँ, उता जा, मेरो बारीमा टेक्न पर्दैन तेरो खालले। ए मकै चाहिँ उखालेर लर गाईलाई दिम्ला भन्ने सोचले आएका नि हुन सक्छन् यिनीहरू त।
टेक्नु नि परेन तपाईँको बारीमा।
रिस उठ्छ। त्यसको पहिले गएर भन्नु होला के रे, बाँस लान दिनिन् भाउजूले, काँचो दुईटा आँप दिया भए इष्टनी रहन्थ्यो भन्नु होला के रे। अनि त्यही भएर पठाएको नि, खान नपाएकी म त्यत्रो भइसकेपछि अब राख्छु मैले आँप, चाहियो मलाई, मैले किनेर खान सक्दिनँ। त्यही बाँस त्यसका खालले लाने बाँस जति बेचेर पनि म त खान्छु त के रे नि आँप त। अचम्म बुद्धि बेहोरा मान्छेको सोचाइ देख्दा नि अचम्म लाग्छ के म त।
यत्रो बेरसम्म आउँदिनँ त कहाँ गई फेरि, झन् छिटै आइज है भनेको, खाजा सेलाउन लागिसक्यो। ओ आइपुगेछ, फेरि फिर्ता लिएर आइछस् त।
मम्मी, ठुलो मम्मीले त आफै नखाने अरे।
किन
खोइ रिसिनु भएको छ।
किन नखाने रे त अनि? खाना घिच्नै पाइनँ भनेर मोर आँटेर 10 चोटि माग्न आइथिन् त अनि।
खोइ यही पनि फालिन्ला थियो, मैले मागेँ
मागेर लिएर आएको के भन्छ लाटी जस्ती
फिर्ता ल्याएको।
खान्नन् रे। ए जसलाई जति गरे नि नहुने रहेछ, दिए नि नहुने, नदिए नि नहुने, दिए पनि ऊ फिर्ता पठाउने, नदिए पनि माग्न आएको आइ गर्ने। अब अलि
मलाई त कस्तो गाली गरेर पठाउनु भयो, तेरो आँप कसले खान्छ र, काँचो आँप भन्नु।
काँचो ल्याउने काँचै त हो त, टाढाको बाटो पाकेको ल्याएपछि त गाडीमै बाटैमै सिद्धिन्छ त, अनि के को राखेपछि पाकिहाल्थ्यो नि। तिनलाई राम्रो मिठो त कहाँबाट ल्याउने हो त? अब भएको यही हो, खाए खान्छन् नखाए के गर्नु त, अब आफै खाने छोड्दे, जति जलाइदिए पनि नहुने रहेछ, छोड्दे छोरी, आफै खान पर्छ हुन्थे।